अकला आवाज साप्ताहिकका प्रधान सम्पादक प्रकाश डुम्रेज्यू, जनताको मत जनताको प्रश्न उम्मेदवारको जवाफ कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक पार्टीका उम्मेदवार साथीहरू, स्वतन्त्र उम्मेदवार साथीहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेतृत्व, पूर्व सांसदज्यूहरू, सञ्चारकर्मी साथीहरू र यहाँ हलमा उपस्थित सबै राजनीतिक पार्टीका प्रतिनिधि एवं मतदाता साथीहरू, सबैलाई म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट र स्याङ्जा क्षेत्र नम्बर 2 को उम्मेदवारको तर्फबाट स्वीकार्नुहोस्। अभिवादन छ, नमस्कार छ। सर्वप्रथम त म आज शहीद दिवस माघ 16 गते यो देशमा परिवर्तनको लागि, सबै खालका परिवर्तनको लागि आफ्नो हाँसी हाँसी प्राण उत्सर्ग गर्ने ती महान शहीदहरू जसले हामीलाई अनन्त रूपमा परिवर्तनको यात्रा र इमान्दारिताको यात्रामा लागिरहनको निमित्त चाहिँ उत्प्रेरणा दिनुहुन्छ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूले देखाएको बाटोमा निरन्तर निष्ठापूर्वक, इमान्दारीपूर्वक अघि बढिरहने म प्रतिबद्धता गर्छु। अब सर्वप्रथम त अकला आवाज साप्ताहिक जसले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो र हामीलाई चाहिँ हामीले छुट्टै पत्रकार सम्मेलन गरेर हाम्रा आफ्ना धारणाहरू सार्वजनिक गर्ने जुन एउटा चाहिँ काम थियो त्यसलाई पुरा गर्ने अवसर दियो, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी निर्वाचनको फागुन 21 को निर्वाचनको तयारीमा छौँ। निर्वाचन एउटा हाम्रो पार्टीले समाजवादी यात्राको एउटा आन्दोलनको रूपमा निर्वाचनमा सहभागी हुने गर्दछ र अहिलेको परिस्थिति विगतका निर्वाचनहरू जस्तै अलि छैन। तपाईँ हामीलाई थाहा छ, यो मुलुकमा भएको राजनीतिक अस्थिरता, भ्रष्टाचार, कुशासन, बेरोजगारी, आर्थिक सङ्कट लगायत यावत समस्याहरूको कारण मुलुकमा जुन निराशा उत्पन्न भयो, युवाहरूमा निराशा उत्पन्न भयो र त्यसमा एउटा पूर्ववर्ती गठबन्धन सरकारले जसरी आगोमा घिउ हाल्ने काम गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्ने, अधिनायकवाद र दम्भ देखाउने, लोकतान्त्रिक एउटा हक, सामाजिक सञ्जालको प्रतिबन्ध गर्ने जस्ता काम गरिसकेपछि जेनजीहरूले, तपाईँ हाम्रा कलिला भाइ बहिनीहरूले कम्तीमा पनि भ्रष्टाचार मुक्त हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र सामाजिक सञ्जाल खुलाइनुपर्छ भन्ने आन्दोलन गरे। त्यो आन्दोलनमा नृशंस दमन भयो। त्यो दमन सामान्य दमन थिएन, सामान्य एउटा लोकतान्त्रिक प्रक्रिया अन्तर्गत त्यो सहभागी भएका कलिला विद्यार्थीहरू जो विद्यालय पोसाकमा थिए, तपाईँ हाम्रा छोराछोरी थिए, तिनीहरूको नृशंस हत्या गरियो। 2500 भन्दा बढीलाई घाइते बनाइयो, गोली हानियो ताकी ताकी। त्यसको आक्रोशले 24 गते जुन ध्वंसात्मक ध्वंस भयो, होइन, मान्छेले भन्ने गर्छन् षड्यन्त्र भन्ने गर्छन्, तर त्यो थिएन। सबै सहभागीहरूले आक्रोश थियो, त्यो अभिभावकहरूको आक्रोश थियो, नेपाली जनताको आक्रोश थियो। त्यो आक्रोशले भौतिक संरचना ध्वस्त भयो। यद्यपि नेपालका महत्त्वपूर्ण सम्पदाहरू ध्वस्त भए, व्यक्तिका निजी घरहरू जलाइए, व्यवसायहरू जलाइए र तपाईँ हामी एउटा अत्यन्त पीडादायक अवस्थाबाट अहिले गुज्रिरहेका छौँ र त्यसको राजनीतिक विकासको रूपमा यो निर्वाचन हुँदै थियो।
र त्यो राजनीतिक निकासको महत्त्वपूर्ण पहलकर्ता मध्ये हाम्रो नेपाली कम्युनिस्ट पार्टी हो। र अहिले चर्चा चल्दैछ, संसद पुनर्स्थापनाको विषय पनि छ, तर संसद पुनर्स्थापनाको विषयले मुलुकमा निकास दिँदैन। त्यो जेनजी विद्रोहको म्यान्डेट थिएन र हामीले त्यसलाई निर्विकल्प रूपमा हाम्रो पार्टीले निर्वाचनमा सहभागी भयो र अहिले त्यो हामी निर्वाचनको लागि एउटा आन्दोलन रूपमा अगाडि बढिरहेका छौँ र मेरो क्षेत्र नम्बर 2 को म उम्मेदवार छु। मैले समयमा पृष्ठभूमि बाँध्दा बाँध्दै 5 मिनट भएछ र मैले थोरै 1-2 मिनटमा सक्ने विषय के हो भने मैले हाम्रो पार्टीको तर्फबाट क्षेत्र नम्बर 2 मा उम्मेदवार दिएको छु। यहाँका मतदाता समक्ष मैले भन्ने कुरा, प्रतिबद्धता गर्ने कुरा के हो भने म तपाईँहरूको सुख दुःखमा साथ हुनेछु। मुख्यतः उम्मेदवारको भइसकेपछि तपाईँहरूले विजय गराइसकेपछि गर्ने काम भनेको इमान्दारितापूर्वक, निष्ठापूर्वक विकास निर्माणका काम, नीति निर्माणका काम र कानुन निर्माणको काम महत्त्वपूर्ण हुन्छ। ती सबै पाटा पक्षमा यहाँको सुझाव, राय, सल्लाहसहित मैले भौतिक विकास र मानवीय विकास, मानवीय चाहिँ पक्षको विकास समेत सँगसँगै राखेर म अगाडि बढ्ने प्रतिबद्धता गर्छु र यहाँका कृषि, पर्यटन, उद्यम, बेरोजगारी र सामाजिक न्याय जुन असमानता विभेदहरू छ त्यसको अन्त्य गर्ने र यहाँहरूको भौतिक विकास सँगसँगै विशेष गरी यहाँका ठुला परियोजनाहरूमा मैले अगाडि सार्नेछु, सविस्तार मैले अगाडि सार्ने प्रतिबद्धता पनि गर्छु। केही दिनमा त्यसलाई मैले चाहिँ विकास निर्माणको कोणबाट स्याङ्जा एउटा चाहिँ सम्भावनायुक्त ठाउँ हो, त्यो यहाँ चाहिँ परिवर्तनको, न्यायको सँगसँगै रूपान्तरणको चाहिँ अपेक्षा पनि मतदाताले गरेका छन् भन्ने मलाई लाग्छ र त्यो दिशामा हामी सँगसँगै अगाडि बढ्नेछौँ। त्यति भन्दा भन्दै मेरो समय सकिएछ र मैले अहिले अब तपाईँहरू सँगसँगै प्रश्न उत्तरमा म सहभागी भएर मैले सविस्तार आफ्ना विषयहरू समय मिलेसम्म मैले राख्नेछु भन्ने विषय राख्दै मेरो प्रारम्भिक छलफलको यो मुख्य चाहिँ सुरुको मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। अभिवादन।